अब यो मुहान बगाए पनि के फरक परेन, आएर बनाउन सकिहालिन्छ। उताको चाहिँ
तपाईँहरूले यो पाइपलाई व्यवस्थित गरेर त्यो
चाहिँ हाम्रो भारतीय भुपु लाहुरे मामाहरूले यो प्रोजेक्ट चाहिँ उहाँहरूले लिनुभएको छ र उहाँहरूले अब सम्पन्न पनि गरिसक्नु भएको छ भनौँ। बत्ती अब होइन बिजुली निकालिसक्नु भएको छ यो सर्दु खर्दु निसाने खोलाको पानीबाट भनेदेखि मात्रै अब मेयर हर्क साम्पाङ राईज्यूलाई हस्तान्तरण गर्नु मात्रै बाँकी छ। र अस्ति नै अब विश्वगति गर्ने भन्नुभएको थियो।
फरक बोली छ तर सच्चै र साँचो रूपमा उहाँ हिँड्नुहुन्छ। त्यही भएर सबैले साथ दिनु होला, विरोध नगर्नु होला, केही नगरेर चाहिँ यसरी चाहिँ साथ दिएर चाहिँ एउटा देशको लागि विकास गर्नुपर्छ र गरी पनि राख्नुपर्छ। अब पानी आउँदैन होला, आए पनि यति साह्रो त्यति ठुलो न।
दर्शक पनि यो चाहिँ इन्टेक हो सर्दु हाइड्रो पावरको र यसरी चाहिँ यो इन्टेकमा पानी फुल भइरहेको छ, फुल भएर बगिरहेको छ भनेदेखि यसरी पाइपमा पानी यसरी आइरहेको छ, हामी देख्न सक्छौँ।
देखाइराख्नुपर्छ, गरिरहेको त गरिरहेको छ, तर त्यो भनेको एउटा आधिकारिक हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु।
पक्कै पनि खुसीको कुरा। र तपाईँहरूको अब यो सर्दु मिनी हाइड्रो पावर यो प्रोजेक्ट तपाईँहरूको सफल भएको छ होइन। दर्शकवृन्द, म चाहिँ सर्दु हाइड्रो पावरमा आइसकेको छु। विशेष गरी म तपाईँहरूलाई थोरै यहाँको लोकेसन पछिल्लो अवस्था देखाउँ के कस्तो रहेछ भनेर चाहिँ यो सर्दु हाइड्रो पावर र विशेष गरी चाहिँ अब यो चाहिँ आइतबार चाहिँ मेयर हर्क साम्पाङ राईज्यूलाई हस्तान्तरण गरिँदैछ। र साँझको टाइममा चाहिँ यहाँ यो बत्ती बालेर चाहिँ झिलिमिली रक गार्डन, रोज गार्डन, आराधन श्रम संस्कृति पार्क पारिन्छ भनेदेखि आज भनेको शुक्रबार है। र आजको दिनमा यसरी पानी परेर माथि परेर फेरि पानी आयो, यस्तो धमिलो अस्ति पनि बगायो अलिकति माथिल्लो पाइप जहाँ राखेको महनमा होइन, त्यहाँ चाहिँ ड्याम कसेको त्यो बगायो। र हिजो मामाहरूले पुरै तयारी गर्नुभयो। यो चाहिँ विशेष गरी चाहिँ हाम्रो भारतीय भुपु लाहुरे मामाहरूले यो प्रोजेक्ट चाहिँ उहाँहरूले लिनुभएको छ र उहाँहरूले अब सम्पन्न पनि गरिसक्नु भएको छ भनौँ। बत्ती अब होइन बिजुली निकालिसक्नु भएको छ यो सर्दु खर्दु निसाने खोलाको पानीबाट भनेदेखि मात्रै अब मेयर हर्क साम्पाङ राईज्यूलाई हस्तान्तरण गर्नु मात्रै बाँकी छ। र अस्ति नै अब विश्वगति गर्ने भन्नुभएको थियो, अनि पानी एकदमै परेपछि चाहिँ अब रोकियो। अनि फेरि अब उहाँहरूले चाहिँ निरन्तर फेरि काम गरिरहनु भएको छ। त्यो पाइप एउटा जोड्नु बाँकी थियो, त्यो हिजो जोडिसक्नुभयो र माथि मोहनमा पाइपहरू पनि राखिसक्नु भएको छ। अनि आज चाहिँ 10 बजेर काम गर्ने भन्नुभएको थियो। अनि पानी पनि हिजो चेक पनि गर्नुभयो, पानी हिजो एकदम सङ्लो थियो, राम्रो थियो, अनि आइरहेको थियो। तर अघि एकछिन पानी आएको हुनाले फेरि यस्तो देखियो क्या खोला यस्तो छ होला त अब होइन, फेरि पानीले पो असर गर्ने हो कि जो सकेसम्म चाहिँ अब होइन यो हस्तान्तरण गर्नु पाऊँ होइन, यो कार्यक्रम सफल होस्। हाम्रो भुपु लाहुरे मामाहरूले यति धेरै होइन, भारतीय भुपु लाहुरे मामाहरूले श्रम गरेर चाहिँ होइन यो सर्दु मिनी हाइड्रो पावर चाहिँ एकदम अब सक्सेसफुल पारिसक्नु भएको छ भनेदेखि होइन अलिकति थोरै केही बाँकी छ, त्यसलाई चाहिँ आज पुरा गर्नुहुन्छ। र भोलि त अब शनिबार श्रम गर्नु जानुपर्ने हुन्छ, उहाँहरू श्रम गर्नु पनि जानुहुन्छ र पर्सि चाहिँ अब हस्तान्तरण गर्नु हुँदैछ भनेदेखि आजको दिनमा उहाँहरूले माथि काम गर्नु हुँदैछ कि कस्तो रहेछ त म तपाईँहरूलाई यहीँबाट चाहिँ तपाईँहरूलाई सिधै लिएर जाँदैछु होइन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला पनि भन्न चाहन्छु है। र यो अस्ति उहाँहरूले चाहिँ यो सरसफाइ पनि गर्नुभएको 20 गतेको लागि भनेर एकदमै, अनि यो पाइपको एरिया पनि उहाँहरूले पुरै सरसफाइ गर्नुभएको छ होइन, एकदम श्रमै गर्नुभयो है, सरसफाइ श्रम, यो झारसात काट्ने भनेपछि अब म जाँदैछु माथिबाट, म चाहिँ जानुपर्ने हुन्छ, यता चाहिँ म जान्न होइन। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्, आउनुहोस् अगाडि बढौँ। दर्शक पनि यो चाहिँ इन्टेक हो सर्दु हाइड्रो पावरको र यसरी चाहिँ यो इन्टेकमा पानी फुल भइरहेको छ, फुल भएर बगिरहेको छ भनेदेखि यसरी पाइपमा पानी यसरी आइरहेको छ, हामी देख्न सक्छौँ। र एकदमै यो भारतीय भुपु लाहुरे मामाहरूले श्रमबाट गर्नुभएको यो प्रोजेक्ट सफल भएको छ, सर्दु हाइड्रो प्रोजेक्ट। सो उहाँहरूलाई धेरै धेरै बधाई छ। र अब आइतबारको दिन चाहिँ यो मेयर हर्क साम्पाङ राईज्यूलाई हस्तान्तरण कार्यक्रम गरिँदैछ। र म अब यहाँबाट चाहिँ मोहनसम्म जानेछु होइन, म तलबाट आएँ र अब मोहनमा पनि गएर म तपाईँहरूलाई देखाउनेछु, किनभने पानी आज पऱ्यो, परेपछि चाहिँ अलिकति भल आयो नि त धमिलो, अनि आएपछि ला के कसो होला भन्ने मलाई पिर लागिरहेको थियो। अब उहाँ गएर हामी मुहानमा गएर तपाईँहरूलाई देखाउने पनि छौँ र त्यसै गरी हाम्रो दुर्गा चामलिङ दाइजूसँग र त्यहाँ सरहरूसँग पनि हामी जानकारी लिनेछौँ के कस्तो रहेछ त त्यहाँको अवस्था। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् अगाडि बढौँ। ल फाइनली दर्शक पनि हामी आइसकेका छौँ र हजुर फाइनल हुन आँटेछ कि सर? अघि चाहिँ मलाई डर लाग्यो कि तल है पानी यस्तो धमिलो देखेँ कि ला भल आयो नि। अब तपाईँहरूले त आइतबार होइन मेयरहरूको साम्पाङ राईजीले हस्तान्तरण गर्नु हुँदैछ, अनि ला फेरि के भएछ नि अस्ति जस्तो हुने कि भन्ने मलाई डर लागेर कुदेर आएको।
पुरै भिजेर सुकिसक्यो।
यहाँ ठिकै रहेछ।
कहिले पानी
ए भल है बिचरा भल आएर हेर्नुहोस् न यस्तो भएछ अवस्था। ल भारतीय भुपु लाहुरे मामाहरूले यसरी काम गरिरहनु छ। ए नमस्कार मामा,
यो केबिन वाल लगाएपछि यहाँबाट अलिकति मुनि च्याउले च्याउले लगाएर घुमेर है पानी अलि माथि उठ्छ, त्यति त हो।
गर्मी भयो त
प्लास्टिक किनेर ल्याउनु उताबाट प्लास्टिक कालो कालो
यस्तो छ अवस्था। पानी धमिलो मात्रै छ तर त्यस्तो केही उ छैन, पानी मजाले पाइपबाट जान्छ। यसरी चाहिँ काम गरिरहनु भएको छ।
यो हिसाब
यता चाहिँ तिमी अघि
टेम्परेरी हो, प्लास्टिक लगाएर
ल यता देख्न सक्छौँ हामी खोला एकदम अघि भल आएको हुनाले धमिलो धमिलो छ, तर नै जोस् खासै त्यस्तो असर गरेको छैन। ल यसरी काम गराएछ। सर्दु खर्दो निसानेको खोलाबाट यो पानी बनाएको छ हाम्रो भारतीय भुपु लाहुरे मामाहरूको यो खतरा काम हुँदैछ। अनि यहाँ चाहिँ खाजा पनि आइसकेको छ। अनि अब के गर्ने, यहाँ माथि ढुङ्गा पनि निकाल्नु हुँदैछ हाम्रो उता सरले। खतरा काम भइरहेको छ। 78 वर्षको हाम्रो बा पनि आइसक्नुभयो ढुङ्गा पल्टाउन। ओ my God, के हो, 78 वर्षको हुनुहुन्छ र पनि काम गर्नु उहाँदेखिको 17 दिनको हिँड्दै हिँड्दै आउनुहुन्छ भगवान्।
दाजु नमस्कार।
नमस्ते सबैलाई धन्यवाद।
भाइ, आज इन्डियन आर्मीहरूको यो कति दिनको श्रमदान हो आज?
दाइ
हाम्रो श्रमदान कन्टिन्यू गर्दै हो भने चाहिँ महिनाको हिसाबले चाहिँ अलिक धेरै भयो, डेको हिसाबले भने चाहिँ आज हाम्रो आज 23 गते 29 भनेपछि बिचमा हाम्रो अलिक ग्याप भयो। महिनाको हिसाबले गर्ने भने चाहिँ झन्डै 45-46 दिन भयो होइन। जुन दिनको गन्तीको हिसाबले चाहिँ हामी प्रेजेन्ट भएर काम गऱ्यौँ त्यो भने चाहिँ आज र अस्ति यो बिचको सरसफाइको सबै जोड्दा चाहिँ 35-26 दिन भयो आज ठ्याक्कै।
26 दिनमा आज मुहान क्लियर।
मुहान क्लियर पनि एकदम जोसमा काम गरिरहेको बेलामा अचानक मुसलधारे पानी पनि आइदियो होइन।
हजुर,
मुसलधारे पानी आएर अलिकति पानीले सबैलाई भिजायो पनि होइन। र अहिले फेरि अब सुकि पनि सक्यो, एकछिनमा लुगा सुकि पनि सक्यो भनौँ न। अब अलिकति
सङ्ग्रोमा काम गर्दा गर्दै धमिलोमा पर्यो नि त है।
धमिलो धमिलो पऱ्यो, एकदम डरलाग्दो पानी आएको थियो। आज चाहिँ फेरि हाम्रो के थियो भने फुल जोसमा आज जसरी पनि हामीले सक्नै परेन थियो कि आज सकेन भने अब भोलिको श्रमबारै हो होइन, कता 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 जानु पर्ने थियो। त्यसले गर्दा चाहिँ आज चाहिँ हामीले चाहिँ एकदम मेहनतको साथमा आज अलिक समयमा पनि आयौँ। अझ धेरैजना पनि थियो, दुई चारजना अहिले तलतिर कता गयो होला, केही काम पऱ्यो भन्नेहरू थियो। र बाँकी चाहिँ के भने जे भए पनि आज चाहिँ हामीले यो वाल लगाएर यो टेप खाएर होइन यो पाइपलाई चाहिँ पानी छोडिसक्यौँ। हाम्रो मुख्य मकसद यही थियो।
हुन त अस्ति नै हामीले 29 जुनमै हामीले चाहिँ बिजुली त बालिसकेको थियौँ, बालिसकेको थियौँ, बालेकै हो।
पानी खराबै हो, बालेकै पनि हो।
तर अब अलिकति अब भनौँ न उसले प्रकृतिको देनले गर्दा अलिकति काहीँ नोक्सानहरू भएको थियो, त्यो रिपेयर गऱ्यौँ।
अब पर्मानेन्टली अब चाहिँ भयो होइन है।
अब चाहिँ पर्मानेन्ट भयो। अब यो मुहान बगाए पनि के फरक परेन, आएर बनाउन सकिहालिन्छ। उताको चाहिँ एकदम फिक्स भयो क्या,
तपाईँहरूले यो पाइपलाई व्यवस्थित गर्न टुचन पनि लगाइसक्नुभयो
त्यो चम्ची लगाइसक्यौँ। अब त्यहाँ आज एउटा ग्याबिङ पनि लगाउँछु मैले, त्यहाँ दुईजना बसिरहेको छु, त्यसको माथि ग्याबिङ लगाइदिन्छु त्यो दुईको, त्यो लगाएपछि आज हाम्रो सकिन्छ काम।
के आज
अब पर्सि एकैचोटि हामी चाहिँ आइतबारको दिन चाहिँ अब बेलुका 5 बजीतिर, 5 बजी होइन 4:30तिर चाहिँ अब मेयर साहबलाई बोलाएर चाहिँ त्यो दिन चाहिँ उहाँलाई एउटा हस्तान्तरण ह्यान्डओभर गर्छु।
ह्यान्डओभर गराउने उद्घाटन भनौँ न, अब अस्ति पनि भएको हो नि त होइन।
ह्यान्डओभर गर्दाखेरि उद्घाटन अस्ति त हामीले मात्रै गरेको, त्यतिखेर मेयर साहब हुनुहुन्न थियो। अब पर्सि चाहिँ के कसरी गर्ने भने अलिकति एक वचन मै सम्बोधन गरिसकेपछि एउटा भनौँ न सिस्टममै जाने होइन, नरिवलहरू फुटाउने पूजा गरेर उहाँलाई उद्घाटन गराएर चाहिँ अनि त्यही चेक गर्ने पर्सि चाहिँ हामीले त्यसो गरेपछि फाइनल सकिन्छ।
ए
अब बिचमा काहीँ अब यस्तो खालको बाढ पहिरो आयो भने चाहिँ बिचमा आएर कहिले काहीँ अब यो मुहानहरू हामीले बनाइदिन्छौँ होइन, अब यो हाम्रो जिम्मेवारीमा हो। र म सम्पूर्ण हाम्रो भारतीय भुपूहरूलाई के भन्न चाहन्छु र आश्रितहरूलाई, फ्यामिलीहरूलाई होइन, जो हामीलाई एउटा हर्क साम्पाङ सरले प्लस म हर्क सरलाई दिन्छु, उहाँले हामीले एउटा जिम्मेवारी दिनुभयो र हामीले निभायौँ। यसमा मलाई सम्पूर्ण साथ दिने मेरो भारतीय भुपूहरू होइन, सम्पूर्ण साथीहरू, सरहरू प्लस फ्यामिलीहरू जो दैनिक दिनमा खाजा खुवाइराख्नु भएको छ उहाँहरूलाई, यो विशेष गरेर मेरो रिलेटिभले चाहिँ अहिले मेरो बुढा तामिङको जो रिलेटिभहरू छ उहाँहरूले नै खाना चाहिँ अहिले स्पोन्सर गरेर खाजा राख्नु भएको छ होइन। उहाँहरू पनि भुपूहरू नै हो, कोही भुपू बेगर फाल्टुहरूले पनि नै हाम्रो यो भनौँ न यो खाजाहरू चाहिँ खुवाइरहेको छ र उहाँहरूलाई पनि सबैलाई धन्यवाद भन्न चाहन्छु। र जसरी यसरी 36 दिनसम्म साथ दिनुभयो र डेली खाजा खुवाएर, अनि आज भनेको चाहिँ मेरै फुपाजु नै हो, इटरी बस्नुहुन्छ होइन, सुबेदार मेजर विष्णु कुमार राई, 711 GR हो, उहाँ र मेरो फुपू हुनुहुन्छ उहाँ शान्ता राई, उहाँले चाहिँ आज चाउमिन प्लस चिसोहरूको व्यवस्था गरिदिनु भएको थियो हामीले होइन। लगभग 28-29 जना थियौँ, प्लस प्लम्बरसम्म जोडेर झन् 30-32 छौँ होला होइन। यतिलाई उहाँले स्पोन्सर गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। किनभने हिजो पनि आउनुभएको थियो उहाँ होइन, उहाँले के भन्नुभयो भने म एक दिन मात्र आउनु पाएँ, अब म खाजा गरिदिन्छु भन्नुभएको थियो र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो सुबेदार मेजर विष्णु कुमार कुसैलाई प्लस हाम्रो फुपूलाई पनि र सम्पूर्णलाई म एकपल्ट के भन्न चाहन्छु, अहिले देशैभरि अब देशमा नभनिकन अहिले धरानमा फिलहाल 28 गते हाम्रो संस्कृति पार्टीको नगर उद्घाटन हुँदैछ भनौँ न सोह्रमा सखुवागाछीमा यात्रा भवनमा, त्यहाँ सबैजना धरानवासीहरू आइदिनु भनेर अनुरोध गर्दछु। र अब आउनेवाला चुनावमा संस्कृति पार्टीको जति पनि उठ्ने सम्पूर्ण दाताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई जिताउनु होला र हर्क साम्पाङलाई चाहिँ एकपल्ट जसरी पनि देश आँट्ने प्रधानमन्त्री बनाउनुपर्छ भनेर म सबैसँग यही अनुरोध गर्न चाहन्छु। नेपाल प्लस देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले म हात जोडेर भन्न चाहन्छु, एउटा म भारतीय भूमिको नाताले सबले एकपल्ट चाहिँ जसले विकास गर्ने मान्छेलाई चाहिँ साथ दिनुपर्छ, विरोध नगरौँ होला होइन। हो हुनसक्छ उहाँको कोही अब एउटा कडक बोली छ तर सच्चे र साँचो रूपमा उहाँ हिँड्नुहुन्छ, त्यही भएर सबैले साथ दिउँ होला, विरोध नगरौँ होला, केही नगरेर चाहिँ यसरी चाहिँ साथ दिएर चाहिँ एउटा देशको लागि विकास गर्नुपर्छ र गरी पनि राख्नुपर्छ। तपाईँहरूले इतिहासमा एउटा इक्जाम्पल पनि दिनुभएको छ, धरानमा अब 42 किलोमिटर 90 दिनमा पानी खुवाउनु पनि भएको छ, त्यो सबभन्दा एउटा इतिहास हो। अब बिचमा त धेरै विकास गर्नुभएको छ, त्यसले गर्दा चाहिँ म भन्न चाहन्छु सबैलाई सम्पूर्णलाई सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ जसरी पनि संसदीय पार्टीमा हाम्रो हर्क सरलाई प्रधानमन्त्री बनाएर चाहिँ देशमा भ्रष्टाचारको विरुद्धमा चाहिँ जति पनि सखाप बनाउनुपर्छ। जो कुनै पनि अब त पार्टीहरू त खत्तम भइगयो, एमाले काङ्ग्रेस त खेर गयो, अब काहीँ पनि छैन, त्यसको लागि अब दिनु पनि हुँदैन, हामीले सचेत पनि हुनुपर्छ र राम्रो मान्छेलाई राम्रो भन्नुपर्छ। अब पनि हामी सोचिनौँ भने धेरै पछाडि जान चाहन्छौँ। त्यही भएर चाहिँ सम्पूर्ण तपाईँहरू चौथो अङ्गलाई पनि यही भन्न चाहन्छु, तपाईँहरूले पनि हामीलाई साथ दिएर होइन, हामीले भारतीय भूमिले गरेको प्रोजेक्टमा होइन काममा तपाईँले साथ दिनुभयो, सबैलाई देखाइदिनु भयो र सबैजना आएर आइदिनु भयो होइन, कतिले फोन पनि गर्नुभयो, हामीले त तपाईँहरूले यसो गर्नुभएछ भने सबैले हामीलाई धन्यवाद पनि दिनुभयो। विशेष गरेर तपाईँहरू पनि ठुलो हात छ, तपाईँहरूलाई म सधैँभरि बधाई र धन्यवाद दिन चाहन्छु।
अब अहिलेसम्म यहाँले चाहिँ 34 दिन समथिङ कति भन्नु है, 36 दिन, 36 दिनमा यसलाई रकममा रूपान्तरण गर्नु कति लाख बराबरको तपाईँहरूले श्रमदान गर्नुभयो नगरको लागि?
36 दिन 36 रकमकै चाहिँ गर्ने भनेदेखि यो नयाँ पाइप छ, 5 लाख समथिङको किनेकै हो होइन, नयाँ पाइप होइन, यो नगरले खानेपानीबाट लिएको हो।
यो चाहिँ तपाईँहरूले आफै किन्नुभयो ए खानेपानीबाट?
अनि श्रमदान र यो पुरानो पाइप जति सबै हामीले यहीँको खोजेको हो होइन, कलेक्ट गरेर श्रमदान र यो पुरै पाइपहरूको जोड्ने चाहिँ भनेदेखि 15देखि 18को हिसाबमा चाहिँ त्योभन्दा पनि अझै ज्यादा लगभग हजुर 20 लाखको चाहिँ काम भयो।
20 लाख समथिङको चाहिँ इन्डियन लाउरेले काम गर्नुभयो।
त्यति चाहिँ काम हजुर भुपुहरूले त्यति चाहिँ काम गऱ्यौँ। अनि यो चाहिँ म भन्न चाहन्छु यति चाहिँ कन्फर्म भन्ने त्यहाँदेखि त्यहाँदेखि भयो, खर्च चाहिँ भयो। अझै योभन्दा पनि ज्यादा जान्थ्यो होला अब सरकारी थ्रु ठेक्का दिँदा त होइन, तर पनि त्यतिको श्रमदान र प्लस सामानहरू गरेर चाहिँ यति चाहिँ लाग्यो।
भनेपछि अब आइतबार फाइनल्ली ह्यान्डओभर गर्दै हुनुहुन्छ।
हजुर हजुर
आज मुहानको काम सकियो।
सकियो सकियो, धन्यवाद।
हस् धन्यवाद। हजुर,
र विशेष गरी दाइले जानकारी दिइसक्नु भएको छ। फाइनली अब यो मुहानको काम सकियो आजबाट।
सकियो,
र आजको यो फेरि पानी धमिलो यो भल आएको देख्दाखेरि कता कता फेरि हामीलाई चाहिँ अलिकति मनमा के चिन्ता बढेर आयो होइन। तलबाट म आएँ है, तलबाट आउँदै गर्दा ला के होला, अब टाइम पनि आइसक्यो पर्सि होइन, आइतबारको दिन चाहिँ अब यो मेयर हर्क साम्पाङलाई दिलो हस्तान्तरण गरिँदैछ।
चिन्ता धेरै धेरै बढ्यो।
र अब यो सर्दु फर्दु निशाने खोलाबाट निकालेको बत्ती चाहिँ श्रम शक्ति पार्कमा बेलुका 6 बजी झिलिमिली पारिन्छ, सञ्चालनमा आउँदैछ होइन।
हजुर हजुर आउँछ
भनेपछि आज यो पानी फेरि अघि पऱ्यो, परेपछि चाहिँ यो भल आएको देख्दाखेरि चाहिँ कता कता फेरि सोचाइमा गए जस्तो पनि भयो। के छ दाइ, अब फेरि भोलिको दिनमा फेरि त पानी पनि आउने हो कि फेरि समस्या छ? आज हेर्दाखेरि यस्तो देखियो, हिजो आउँदा यहाँ पानी यति सङ्लो थियो है, आज यस्तो भइदियो। अब के छ तपाईँहरूको यो अब जस्तै अब पानी आउने बित्तिकै यहाँ चाहिँ फेरि असर गर्दो रहेछ।
असर गर्छ यसो त अब।
अब यो तत्कालको लागि त तपाईँहरूले गरिहाल्नुहुन्छ, फेरि अब यसलाई दीर्घकालीन पाराले लानुको लागि चाहिँ तपाईँहरूको के छ योजना आउने?
हजुर योजना भन्दा पनि यस्तो छ, यो मुहानलाई चाहिँ अब हामीले लगभग टेम्पोरेरी नै राखेको छौँ होइन। यहाँदेखि उता चाहिँ एकदम पर्मानेन्टै हो। मुहानलाई चाहिँ अब फिक्स राख्नु सकिँदैन, किनभने अब फिक्स बनायो भने यो पानी सुकिहाल्छ होइन, बर्खामा मात्र हो। त्यसले गर्दा हामीले मुहानलाई चाहिँ फिक्स नराख्ने। यहाँदेखि उता जति छ त्यो चाहिँ एकदम पर्मानेन्ट हो। अब ठुलै खालको अस्तिको हो जस्तै खालको त्योभन्दा पनि अझै ठुलो आयो भने चाहिँ सखापै गर्न सक्छ। तर पनि अस्तिको हिसाबले हेर्नु भने खासै हामीलाई टच चेक गरेन भनौँ न, त्यसरी पहिरोले यो डिस्टर्ब गरेन। र आजको कुरामा अघि अब हामी यसरी काम गर्दा गर्दै जोसमा गर्दा एकदम घनघोर पानी, यति ठुलो पानी आइदियो, एकैछिनमा भल पनि आयो होइन। त्यसमा चाहिँ अलिकति सोचाइमा परेँ म पनि होइन, सबैजना अब अन्तिम चरणमा आउँदा पनि के भएर यसो हुँदैछ, अनि कि त यो यहाँको नाग देवी देवताले पनि हामीलाई चाहिँ के असर गर्दैछ भनेर के हो भनेर मैले सम्झेँ पनि होइन, किन मनमा 110 गयो मेरो, अनि किन यस्तो हुँदैछ, अस्ति पनि यस्तो भयो, अहिले पनि किन यस्तो हुँदैछ, यहाँको देवी देवताहरू होइन, अब हामी त प्राकृतिक पूजक हो होइन, हामी ढुङ्गा माटो होइन, यस्तो खोला नाला प्रकृति पुज्ने मान्छे हो हामी।
त्यही त साथ नदिएको हो कि भन्ने लागेको मनमा गएको। हजुर, ओहो, अह, हो त, अह,
अनि त्यसले गर्दा त्यसलाई पनि सम्झेँ मैले, यो के हो आज किन यस्तो हुँदैछ होइन, अब सक्ने टाइममा इन टाइममा हामीले यस्तो हुँदैछ भनेर एकपल्ट मैले सम्झेँ पनि, किनभने प्रकृतिको देनसँग त केही गर्न सकिँदैन, हाम्रो काहीँ गल्तीहरू भयो कि होइन भनेर सम्झेँ पनि।
ओहो, ए अह, हजुर हजुर, हो,
र अब सायद त अब पानी आउँदैन होला, आए पनि यति साह्रो त्यति ठुलो नहोला, सानोतिनो पाइपले पानीले योलाई असर चाहिँ गर्दैन।
असर गर्दैन होइन? अह, त्यो त अब भन्न सकिएन।
अब अस्तिको जस्तो आयो भने चाहिँ बगाउँछ नै, यसको 2 डबल 3 डबल आयो भने पनि यसलाई चाहिँ असर चाहिँ गर्दैन,
ए अब चाहिँ यसको 3 डबल आयो भने यसलाई असर गर्दैन।
यसलाई असर चाहिँ गर्दैन। अस्तिको जस्तो आयो भने चाहिँ अब बगाउँछै पाइप होइन, पाइप भन्दा पनि मुहान चाहिँ बगाइदिन्छ, तलतिर पाइपलाई चाहिँ हामी क्लियर गरिहाल्छौँ।
अह, अह,
अहिले एउटा ग्यापिङ लगाएपछि कम्प्लिट हुन्छ।
अह, अह, भनेपछि अहिले पानी जाँदैछ पाइपमा गुटुङटुङ।
जाँदैछ, गुडुङमा गइसक्यो, पानी छोडिसक्यो।
अह,
अब तल गएर एकछिन बिजुली पनि बालेर जान्छु हेरेर है, हेर्छु एकछिन।
ए ए आज, अह,
अब सबैलाई त यसको जानकारी छैन होइन, अब म देखाउँछु नि यसरी हुन्छ यसरी हुन्छ भनेर सबैजना उपस्थितलाई म यसरी पनि देखाउन चाहन्छु।
ओहो, अह, भनेपछि अब तपाईँहरूको यो महिना दिनभरि श्रम गरेर तपाईँहरूलाई होइन यो सर्दु मिनी हाइड्रो पावर होइन यो प्रोजेक्ट तपाईँहरूले सफल पार्नु भएको छ।
हो,
जब सफल पारिसकेपछि चाहिँ मेन पोइन्टमा अब होइन कार्यक्रम अब हस्तान्तरण गर्ने, अब सञ्चालनमा होइन सञ्चालन गर्ने भन्ने बित्तिकै तपाईँहरूको चाहिँ अलिकति कता कता होइन के नमिले नमिले जस्तो भइराख्दा चाहिँ तपाईँ सम्झिनु भयो देवी देवतालाई।
देवी देवतालाई चाहिँ 110 सम्झेँ मैले, किनभने अब पर्सिको हाम्रो फाइनल लिस्ट बनाऊ, एकजना मेरो साथीले उतै पर्सिको छोडिसकेको छु, के के बनाउने पर्सि के के खाने त्यो चाहिँ गर भनेर मैले अघि तल पठाइरहेको छु होइन।
अह, हजुर, ए ए ए ए
त्यसो गरिसकेपछि अब पर्सि फाइनल भनेर सबलाई हामीले एनाउन्सेस गरिसक्यौँ। अब मेयर साहबलाई अस्ति नर्मल चाहिँ मैले भनिसकेको छु होइन, फाइनली चाहिँ भोलि म भन्छु सर अब पर्सि यति बजी तपाईँ उपस्थित हुनु भनेर।
ओहो, ए आहा,
नर्मली त अस्ति मैले कुरा पनि गरिसकेको छु उहाँलाई, जानकारी दिइसक्यो।
ए मेरो साहबलाई जानकारी दिइसक्नुभयो। अह,
हामीले त्यो बेला चाहिँ अब तपाईँलाई ह्यान्डओभर गर्दैछौँ भनेर हुन्छ तपाईँहरूले आफै गर्दा पनि हुन्छ भनेर होइन सर, तपाईँले हामीलाई बोलाएर दिनु भने हामीले पनि तपाईँलाई बोलाएरै दिनुपर्छ भनेर चाहिँ एउटा एकअर्कामा भाइचारा बढ्छ सर भनेर मैले भनेको।
ए हो हो हो, सही सही, एकदम एकदम। भक्कै त साथमा गऱ्यो भने त होइन एउटा त्यो राम्रो पनि भयो नि त।
हो, राम्रो हो, राम्रो। उहाँले हामीलाई बोलाएर, हामी 5-6 जनालाई बोलाएर हामीलाई ह्यान्डओभर गर्नुपर्छ तपाईँहरूले भन्नुभएको छैन। अहिले पनि हामीले सबैजना मिलेर उहाँलाई साथ दिएर ल सर हामीले गऱ्यौँ, हजुरको यसो भनेर यसो भन्ने एउटा भनौँ न एउटा आधिकारिक रूप पनि भयो त्यो होइन।
त्यही त आधिकारिक रूपमा भयो नि त त्यो भनेको त होइन।
हजुर, त्यो भनेको एउटा जिम्मेवारीको रूपमा गयो क्या।
हो हो,
अब आफै बनायो एउटा चलायो भने मतलबै भएन होइन, अनि त्यो आधिकारिक भएन।
त्यो त अब के हो कि होइन, त्यो त आधिकारिक भएन नि त।
आधिकारिक रूपमा मेयर साहबलाई चाहिँ ह्यान्डओभर गर्नै पर्छ हामीले। त्यो गरेन भने फेरि एउटा आधिकारिक भएन, यत्रो दिनसम्म हामीले परिश्रम श्रम गरेको त्यो फाइदा पनि भएन होइन। हुन त तपाईँहरूले सबैले देखाइराख्नुपर्छ, गरिरहेको त गरिरहेको छौँ, तर पनि त्यो भनेको एउटा आधिकारिक हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु।
पक्कै पनि खुसीको कुरा। र तपाईँहरूको अब यो सर्दो मिनी हाइड्रो पावर यो प्रोजेक्ट तपाईँहरूको सफल भएको छ होइन, अझै भोलिसम्म छ, पर्सिसम्ममा अब होइन तपाईँहरूले पर्सि चाहिँ फाइनली अब मेयरज्यूलाई होइन आधिकारिक रूपमा हस्तान्तरण गर्नुहुँदैछ।
हजुर हजुर,
यो पनि हामी त सम्पूर्ण दर्शकज्यूहरूले देखाउने नै छौँ, जानकारी दिनेछौँ। र पनि आजको पानीले चाहिँ अलिअलि कता डिस्टर्ब गर्यो कि भन्ने पिर है, अनि अब त्यही त होइन, अलिकति पानी आउँदा चाहिँ अब पिरै लाग्दो रहेछ क्या अहिले चाहिँ।
पिरै पिरै लाग्छ भन्नु पिरै लाग्छ।
अब हरेक कुरा अब खोला खाल्सीतिर अब यति धेरै मिहिनेत गरेर काम गरेछन् होइन, यही सर्दु खर्दो निसाने खोलाबाट अब बिजुली निकालिँदैछ भनेदेखि फेरि तपाईँहरूको श्रम विशेष गरी यति ठुलो योगदान छ तपाईँहरूको, अनि यो योगदान बा खेरो पो जाने हो कि भन्ने पिर पनि हुँदो रहेछ क्या।
हजुर हो, पिर चाहिँ एकदम छ भनौँ, तर सायद अब हुँदैन होला।
ओहो
त्यतिको ठुलो बाढी आएन भने चाहिँ हाम्रो लाँदैन, नर्मलले चाहिँ बगाउँदैन।
बगाउँदैन अब चाहिँ ढुक्क तपाईँहरू हुनुहुन्छ।
दुःख दुःख दुःख
सो एकदम सो हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। र आजबाट चाहिँ यो काम सफल भएको छ र सकिएको छ, अब काम होइन सम्पन्न भयो भनौँ न होइन आजबाट चाहिँ।
सम्पन्न भयो। हजुर हजुर
भनेपछि सो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै अब सम्पूर्णलाई भनिदिनुहोस् न, अब आजबाट काम सकियो।
सम्पूर्णलाई होइन, सम्पूर्ण भारतीय भुकुहरू होइन, जो विशेष गरेर मेयर साहबलाई धन्यवाद र जति पनि हामीसँग खटिने तर्क सर इन्जिनियर होइन, जति पनि मेयरसँग खटिने भारतीय भुपु सरहरू आएर बिहान र कुनै समय बिमारी नभनिकन आएर खटिदिनु भयो होइन।
हजुर ओहो
यो स्टेजमा पुर्यायौँ हामीले, आज फाइनली स्टेजमा पुग्यौँ हामी होइन। पानी हुन त हामीले बत्ती छोडेको त 29 दिन नै हो, तर पनि अलिकति यो मुहानमा चाहिँ हामीले इन्टेकहरू बनाउने समस्या भइरहेको थियो, त्यो अब आज फाइनलसम्म बनाएर बनायौँ।
ओहो
यसमा सम्पूर्ण मेरो भारतीय भुपु प्लस जति पनि म हामीलाई श्रममा नआए पनि खाजापानीहरू दिएर चाहिँ तपाईँहरूले हामीलाई साथ सपोर्ट दिनेहरूलाई हृदयदेखि नै सम्पूर्ण हामी भारतीय भुपुको तर्फबाट नै हार्दिक नमन भन्न चाहन्छु सबैजनालाई।
पक्कै पनि। सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद दिँदै, जस्तै तपाईँहरूको टिममा कतिजना जोडिनु भयो त यो प्रोजेक्टमा?
यो प्रोजेक्टमा अहिले 62 जना छौँ।
62 जना जोडिनु भएको र लगभग कति दिनमा सक्यो यो प्रोजेक्ट?
प्रोजेक्ट चाहिँ कन्टिन्यू चाहिँ हामीले गर्नेको हेर्ने भने 36 दिन भयो त्यो उसको हिसाबले काम चाहिँ कन्टिन्यू गरेको भन्नुहुन्छ भने अन ग्राउन्डको चाहिँ ठ्याक्कै 27 दिन भयो। तर यो थालेको चाहिँ भने बिचमा ग्याप हेरेर 36 एक महिना भयो, तर सुरुदेखि स्टार्ट गरेको ग्यापको हिसाबले भने 36 दिन भयो आज होइन।
27 दिन यताउति गरेर एक महिना, 36 दिन।
तर कन्टिन्यू काम गरेको भने 25 कि 26सम्म चाहिँ काम हामीले कन्टिन्यू चाहिँ गरेको।
36 दिनमा सक्यो भनौँ न यो सक्यो।
हजुर, 36 दिनको दिनमा हामीले सक्यौँ।
सो एकदम धेरै धेरै धन्यवाद हस् भाइ, धन्यवाद।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, अहिले हामी सर्दु खर्दो निसाने खोलामा छौँ र हाम्रो दुर्गा चामलिङ दाइज्यूले सबै जानकारी दिइसक्नु भएको छ। र विशेष गरी चाहिँ यो सर्दु मिनी हाइड्रो पावर प्रोजेक्ट चाहिँ अब उहाँहरूले लिनुभएको यो प्रोजेक्ट चाहिँ अब यो काम चाहिँ सम्पन्न भएको छ। आजबाट यो के भन्छ यो मुहानको काम सम्पन्न भएर यो पाइप साइप जोड्ने सबै काचाकुचु सबै कामहरू सकिएको छ। मात्रै अब चाहिँ मेयर हर्क साम्पाङ राईज्यूलाई हस्तान्तरण गर्न मात्रै बाँकी छ आधिकारिक रूपमा। र त्यो भनेको चाहिँ अब आइतबार हुनेछ, आइतबार साँझ 5:30 4 बजे। र तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ सबैजना आउनु होला है श्रम संस्कृति पार्कमा। अनि एकदमै श्रम संस्कृति पार्क झिलिमिली हुन्छ है यो सर्दु खर्दो निसाने खोलाको पानीबाट निकालेको बिजुलीबाट। सो एकदमै भन्दै कस्तो लाग्यो दर्शक आजको भिडियो अन्तिमसम्म हेरिदिनु साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।
एकछिनै ढक्कन बजाएर।